नमस्कार, आजका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द न्यौपाने। कार्यक्रम आजका कुरा हरेक बेलुकी यसै समयमा प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण बेलुकी 7 देखि 7:30 र बिहानी पख 7:30 देखि 8 बजेसम्म हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। स्थानीय तहको निर्वाचन भएर पनि जनप्रतिनिधिहरू निर्वाचित भएको 2 वर्ष पुगिसकेको छ र 2 वर्षभित्र के कस्ता उपलब्धिहरू विशेष गरेर भए, विकास निर्माणका कार्यदेखि लिएर अहिले नेपाल 3 तहको सरकारमा विभाजित छ। स्थानीय, प्रदेश र सङ्घीय जुन प्रणालीमा विभाजित भइसकेपछि स्थानीय तहले जुन सिंहदरबारको अधिकार प्राप्त गरेको छ, जुन अहिले स्थानीय तहबाट नै न्यायिक कार्यहरू पनि सञ्चालन हुने गरेका छन्। खास कैलालीका विभिन्न स्थानीय तहमा, कतिपय स्थानीय तहमा न्यायिक कार्यहरू स्वतःस्फूर्त रूपमा राम्रो परिणाम आएका पनि देखिन्छन् भने कतिपय ठाउँहरूमा त्यति राम्रो चाहिँ न्यायिक समितिहरूले काम नगर्न सकेको अथवा कर्मचारीको अभावदेखि लिएर हरेक कुराहरूका समस्याहरू जटिलता पनि छन्। आज हामी यही सिलसिलामा छलफल, बहस र कुराकानी गर्न जोशिपुर गाउँपालिकाको गाउँपालिका कार्यालयमा पुगेका छौँ र आजको कुरामा हामी कुराकानी गर्दैछौँ जोशिपुर गाउँपालिकाका उपाध्यक्ष तथा जोशिपुर गाउँपालिका न्यायिक समितिका संयोजक गीता कठरियाज्यूसँग। यहाँलाई स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
के छ खास यहाँ निर्वाचित भएको 2 वर्ष पुरा भएको छ, एउटा कानुनी पाठ सम्हाल्ने अधिकार पनि पाउनु भएको छ। जोशिपुर गाउँपालिकाको समग्र विकास निर्माणका कार्यहरू कसरी सञ्चालन भइरहेका छन्, कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद छ सर, हजुरलाई यस ठाउँमा जोशीपुरमा आइदिनु भएकोमा। सर्वप्रथम त हामी निर्वाचित भइसके पश्चात हामी आफैमा स्थानीय सरकार सिंहदरबारको अधिकार भन्दै गर्दा हामी एकदमै त्यो ठूलो परिकल्पनाहरू गरिरहेको अवस्था थियो। तत्पश्चात सिंहदरबार जुन स्थानीय तह, सर्वप्रथम त स्थानीय तहको चुनाव सबभन्दा पहिले नै गरेको अवस्था थियो। त्यसपछि प्रदेश र सङ्घको चाहिँ जुन चुनावी प्रक्रिया थियो त्यो चाहिँ गरिएको अवस्था थियो। जुन सुरुमा हुनुपर्ने सङ्घीय सरकार, त्यस पश्चात प्रदेश सरकार, त्यस पश्चातको स्थानीय तहलाई जुन गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति हामीलाई बिजोग नै भएको अवस्था थियो। जुन सङ्घीय सरकारले कानुन नबनाइसम्म स्थानीय प्रदेश स्थानीयसम्म नपुग्ने अवस्था थियो। हामी बिजोग भयो, हामी एक आपसमा कानुनका कुराहरूमा बाझिएको अवस्था थियो। तत्पश्चात पनि त्यो चुनौतीका बावजुद पनि हाम्रो 2 वर्षको कार्यकाल सकिएको छ। तसमा पनि हामी स्थानीय सरकारमा पनि जुन सङ्घीय सरकारले दिएको अनुदानका कुरा हामी जेन तेन हामी चलाइरहेको अवस्था छ। त्यसमा कानुनहरू नबनाइदिने, कानुन नपठाइदिने, स्थानीय सरकारले नपठाउन्जेलसम्म त्यो लागू गर्न नपाउने समेत चाहिँ भएको कारण हामीलाई चुनौती भएको कारण तैपनि चुनौतीको बावजुद पनि हामी आफ्नो जोशीपुर पालिकालाई चाहिँ हामी समृद्ध बनाउनका लागि दिनरात लागि परेका छौँ। जसमा पनि न्यायिक समितिका संयोजकलाई जुन दिएको छ
अधिकार
अधिकार, त्यसमा पनि हामीलाई आफैमा पनि धेरै कठिन भएको महसुस हामी गरिरहेका छौँ। तसमा पनि सङ्घीय सरकारले जुन अधिकार संविधानमा दियो तर कानुनमा कार्यान्वयनको पाटो चाहिँ जुन कि हाम्रो शाखामा एउटा कर्मचारी समेत नपठाइदिएको अवस्था छ। हामी प्रशासनिक हाम्रो एउटा कर्मचारीलाई जिम्मा दिएर काम गरिरहेको अवस्था छ। जसमा न्यायिक क्षेत्र कानुनको विषय हामी को नजान्ने मान्छे, हामी जुन जनप्रतिनिधि भएर आएका छौँ त्यसमा पनि हामी सङ्घीय सरकारलाई के पनि भन्न चाहन्छौँ, जुन ट्रेनिङका कुरा छन्, जुन कानुनका पाटो छन् त्यसमा पनि ढिलाइ चाहिँ गरेकै छ। र आफैमा पनि हामी त्यसमा कानुनको अधिकृत या सुब्बा सरहको जुन पठाउनु पर्ने अझैसम्म 2 वर्ष काटिसकेको अवस्था पनि हामी कहाँ कर्मचारी नपठाइदिएको अवस्था छ।
जुन यहाँ निर्वाचित भएको 2 वर्ष पुरा भयो, यहाँले चुनौती र अवसर पनि त्यत्तिकै त्यत्तिकै छ। नेपालको संविधानमा नै स्थानीय पालिकामा पुरुष नगर प्रमुख अथवा गाउँ प्रमुख, गाउँसभा प्रमुख हुनुभयो भने उपप्रमुख अथवा उपाध्यक्ष स्वतः महिला हुनुपर्ने एउटा कानुन रूपमा प्रावधान गरेको छ। र अर्को चुनौतीका कुराहरूमा यहाँले एउटा महत्त्वपूर्ण कार्य जुन अनुगमन यहाँको गाउँपालिका अन्तर्गत विनियोजित बजेट योजना कार्यक्रम कार्यान्वयनको विषयमा अनुगमन गर्ने पाटो यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ। अर्को न्यायिक समिति जुन स्थानीय स्तरका विभिन्न मुद्दा मामिलाहरू हेर्ने छ, त्यसमा पनि एउटा महिलाको नेतृत्व गरेर तपाईँ आउनु भएको छ। खास चुनौती कतिको छ विभिन्न यी कार्यहरू गरिरहँदाखेरि, योजनाहरू कार्यान्वयन गरिरहँदाखेरि, जुन न्यायिक समितिमा बसेर न्याय दिइरहँदाखेरि र एउटा महिला जनप्रतिनिधि भएर आइसकेपछि हामी वर्षौंदेखि भन्दै आएका छौँ महिलाहरू चुला चौकामा सीमित भएका महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भनेर यहाँले बोल्दै आएको कुराहरू आज कार्यान्वयनको तहमा लैजाँदाखेरि
त्यसमा जुन अनुगमनको पाटो छ त्यसमा अत्यन्तै संवेदनशील जुन अधिकार दिएको छ त्यसमा जुन हामी एकदमै गौरवमै ठान्दछौँ। तत्पश्चात जुन हामी गरिरहेको योजनामा हामी त्यसलाई कसरी निरीक्षण गर्ने, कसरी के गर्ने, हामीलाई त्यस विषयमा चाहिँ अलिकति पनि ज्ञान नभएको अवस्था पनि छ। हामी बाटो हेर्दाखेरि त्यसमा पनि कति इन्च छ, कति चौडाइ छ, कति मोटाइ छ भन्ने कुरा चाहिँ सर्वमान्यहरूलाई थाहा भएकै कुरा हो।
निर्माण सामग्रीहरू
त्यसमा सबैलाई ज्ञान भएको हुन्छ। तर मलाई के लाग्छ कि म आफैलाई के लाग्छ कि त्यसमा हामी पुल पुलेसाका कुरा, तपाईँको घर निर्माणका कुरा, ठुल्ठुला भवनका कुराहरू हुन्छन्, त्यसमा हामी आफैलाई त्यस विषयवस्तुमा चाहिँ ज्ञान नभएपछि अनुगमनको पाटो अलि फिटलो हुन्छ कि भन्ने कुरा आफैलाई डर महसुस भएको हुन्छ। तत्पश्चात हामी जुन प्राविधिकलाई त्यो हुन्छ कुन हिसाबले कतिको इस्टिमेट छ के छ भनेर उसैलाई लगेर जुन हेराइन्छ देखाइन्छ। तर मलाई कस्तो लाग्छ कि हामीले जुन इन्जिनियरले नक्साङ्कन इस्टिमेट दिएको हुन्छ त्यो त दिएकै हुन्छ, त्यो आफूले बनाएको नक्सामा मापदण्ड अनुसार गरेको छ कि छैन हामी हेर्न गएको हुन्छौँ। उसैलाई लिएर जुन इन्जिनियरले बनाएको हुन्छ त्यसै इन्जिनियरले लिएर जान्छौँ। तर उसले बनाएको कुरामा उता आफ्नो बनाएको त राम्रै भन्छ नि, नराम्रो भन्ने कुरा हुँदैन। तसपश्चात मैले आफूले अनुभव के गर्छु कि उसले बनाएको इस्टिमेट नक्साङ्कनमा अरू इन्जिनियर भइदिए अझै राम्रो प्रभावकारी अनुगमन हुन्छ कि भन्ने अलिकति मैले त्यसमा भइदिएको भए अझै राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो।
प्रभावकारी हुन्थ्यो।
र अनुगमनको पाटो भएकै छ। हामी गर्दा गर्दै सिकिरहेको अवस्था छ। 2 वर्षको कार्यकाल सकिए पश्चात हाम्रो अनुगमन राम्रै भएको देखिन्छ।
मैले यहाँनिर रोकेँ उपाध्यक्षज्यूलाई। थुप्रै कैलालीका स्थानीय पालिकाहरूमा जुन अध्यक्षले अथवा स्थानीय तह प्रमुखहरूले उपप्रमुखहरूलाई चाहिँ अलिकति चेप्छन्, हेला गर्छन् भन्ने जनगुनासा पनि उपमेयरकै अथवा उपप्रमुखहरूकै उपाध्यक्षहरूकै गुनासो मिडिया मार्फत सार्वजनिक हुने गरेका छन्। अन्य स्थानीय, मैले जोशीपुरको कुरा गरिनँ, तथापि अन्य स्थानीय पालिकाहरूको कुरा गरेँ। यी कुराहरू जनगुनासाहरू बाहिर आउने गर्दछन् र नगर प्रमुख अथवा गाउँपालिका प्रमुखहरूले आफू अनुकूल विकास योजनाहरू गर्ने, उपभोक्ता समितिहरू गठन गर्ने, काम गराउने र सम्पन्न गर्दाखेरि ल यो किसिमको अनुगमन गरेर चाहिँ तपाईँले पास गरिदिनु पर्यो है भनेर बाध्य पारिने जनगुनासा मिडिया मार्फत आएका छन्। यसमा के भन्नुहुन्छ, कतिको छ तपाईँलाई यसमा चुनौतीहरू, यो अवस्था यहाँले भोग्नु भएको छ कि छैन जोशीपुरको सवालमा कुराकानी गर्दा?
त्यसमा मैले समग्र विकासको लागि मैले गाउँपालिका अध्यक्षलाई दोषारोपण गर्न चाहन्न, किनकि मैले यो ठाउँमा यसरी अनुगमन गरेको छु है अध्यक्षज्यू, र फलाना ठाउँमा यसरी यसरी पाइएको छ भन्ने कुरा मैले सरसल्लाह गरेर नै जान्छु। एउटामा तपाईँ र म त्यसको जवाबदेहिता हामी हुन्छौँ र त्यसमा तपाईँको के छ राय त यस ठाउँमा मैले चाहिँ पास गर्न देख्दिनँ भन्ने कुरा मैले उहाँसँग सरसल्लाह गर्छु। हुन्छ त मैले पनि त्यो ठाउँमा पुगेर हेरौँ त भन्ने कुरा गर्नुहुन्छ। र यस हाम्रो जोशीपुर पालिकामा अध्यक्षज्यू उपाध्यक्षले हेपिएको आफ्नो अनुकूलका ठेक्का होस् या उपभोक्ता होस् त्यस्तो गरेको मैले पाएको छैन सर।
जस्तो यो कानुनी पाटो पाउनु भएको छ, अधिकार पाउनु भएको छ, न्यायिक समिति गठन भएको पनि अब 2 वर्ष भनौँ उपाध्यक्ष पाएसँगै यहाँले पाउनुभयो।
अहिलेसम्म न्यायिक समितिमा आउने महिलाहरूको खास के कस्ता मुद्दाहरू आइराखेका छन्, कति मुद्दाहरू किनारा लगाउनु भयो, के छ अवस्था खास?
त्यसमा हाम्रो यस वर्ष 75-76मा 50 जति मुद्दा आएको थिए। त्यसमा 75% चाहिँ हाम्रो चाहिँ समाधान भइसकेको छ, मिलमिलापद्वारा नै समाधान भइसकेको छ। अरू हामीसँग प्रक्रियामै छ र त्यसमा बढी जसो हामीसँग जग्गा सम्बन्धी विवादहरू छन् र महिलाका श्रीमान श्रीमतीहरू बीचका कुराहरू छन् र जुन उनीहरू केटाकेटी हुन्छन्, केटाकेटी भएपछि अब प्रेम हुन्छ, अब त्यसमा पनि छुटाछुट भएको अवस्था हुन्छ, त्यसमा पनि मिलापत्तर गराउनको लागि यसरी यसरी गरेको हो भन्ने कुरा चाहिँ त्यस्ता मुद्दाहरू छन् र धेरै कुराहरू यसमा महिला दिदीबहिनी आउँछन्, श्रीमान श्रीमती सोध्छन् यस्तो मेरो श्रीमानले नागरिकता बनाइदिएको छैन, कहाँ गरौँ के गरौँ भन्ने कुराहरू सल्लाह लिन आउनुहुन्छ। अरू त्यस मुद्दाहरू भनेका यस्तै हुन्, यस्तै प्रकृतिका हुन्।
खास यहाँ निर्वाचित अथवा चुनावको बेला पनि यहाँले चाहिँ एउटा लिखितै रूपमा नलिए पनि मौखिक रूपमा पनि जुन यहाँका मतदातासँग प्रतिबद्धता गर्नु भएको होला, जुन यहाँका महिलाहरूको सवालमा म आवाज उठाउँछु, हकहितको लागि बोल्छु भनेर एउटा निर्वाचित हुनुभएको छ। खास महिलाहरूको विकासको लागि, महिलाहरूको नेतृत्व क्षमता विकास, महिलाहरूलाई ती चुलो चौकोबाट बाहिर ल्याउनको लागि जोशिपुर गाउँपालिकामा अथवा यहाँको उपाध्यक्ष अहिलेमा रहिरहँदाखेरि नयाँ योजना, नयाँ आगामी वर्षको लागि योजनाहरू के कसरी ल्याउनु भएको छ?
खास भन्नुपर्दा मैले चुनाव अगाडिका कुरा बढी जसो मैले प्रतिबद्धता पनि जाहेर गरेको अवस्था छैन, किनकि जे बोल्नुपर्छ त्यो गरिहाल्नुपर्छ, नत्र नबोल्नुहोस् भन्ने कुरा मेरो सिद्धान्त हो। भनेको कुरा चाहिँ लागू गर्नुपर्छ भन्ने मेरो धारणा हो। झुठा आश्वासन जनताले किन दिने भन्ने कुराले गर्दा धेरै कुरा मैले भनेको छैन। मैले त्यसमा के जोड्न चाहन्छु कि हामी महिलाहरूले आर्थिकमा सबल हुनुपर्छ। आर्थिक सबल हुनको लागि शिक्षित हुनुपर्छ। शिक्षित हुनलाई हामी पढ्नुपर्छ, राम्रोसँग शिक्षामा ध्यान दिनुपर्छ। ध्यान दिइसके पश्चात रह्यो कुरा हामी सिपका कुरा छन्, पढिसके पश्चात पनि जागिरी हुँदैन। हामी सिपका कुराहरू छन्, सिपलाई पनि एक नम्बरमै राखेर सिप सिकाएर उनलाई रोजगार गर्न सकिन्छ कि रोजगार गराइसके पश्चात उनीहरूको आर्थिकमा सबल हुन्छन् भन्ने कुराहरू छन् र कढाइका कुरा छन्, सिलाइ कटाइका कुरा छन् भन्ने कुराहरू यसमा जोड दिएको अवस्था छ।
विभिन्न गाउँहरूमा अथवा बस्तीहरूमा, हाम्रै सेरोफेरोमा कैलाली जिल्लाको कुरा गर्ने हो भने, स्थानीय पालिका जोशीपुरमा पनि हेर्ने हो भने जुन महिला हिंसाका घटनाहरू, जुन परिवारभित्रैबाट होस्, सामाजिक हिंसा होस् अथवा अन्य किसिमकाहरू हिंसाहरू पनि बढिरहेका छन्, तिनीहरूको न्यूनीकरणको लागि खास योजनाहरू के ल्याउनु भएको?
त्यसमा खास हिंसाका कुराहरूमा जनचेतनामूलक कार्यक्रमहरू हामी धेरै त स्वास्थ्य मार्फत पनि गरिरहेको अवस्था छ।
जस्तो मैले यहाँनिर रोकेँ, जस्तो स्वास्थ्य अन्तर्गतै जुन छाउपडी प्रथा, तथापि बढी थारू कम्युनिटी भएको यो जोशीपुरमा त्यति त प्रभाव नहोला, किन भन्दा थारू समुदायले पहिलेदेखि नै छाउपडी प्रथा मान्दैन। जुन पहाडी दाजुभाइ दिदीबहिनीहरू छन् अहिले पनि छाउपडी प्रथाबाट ग्रसित हुनुहुन्छ, त्यसको लागि ठोस योजनाहरू के ल्याउनु भएको छ?
त्यसको लागि खास ठोस योजना चाहिँ जोशीपुर पालिकामा छैन, किनकि अलिकति ध्यानाकर्षण हजुरले भनिसक्नुभयो कि थारू समुदाय भएको कारणले यसमा चाहिँ कमै छन्। अलिकति हाम्रो स्वास्थ्य संयोजकले त्यो गरेका थिए जुन पहाडी समुदायमा थियो, अहिले चाहिँ न्यूनीकरण भएको छ। किनकि हामी थारू समुदायले नमान्ने, हामी चाहिँ मान्ने, त्यसमा के कारण छ भन्ने कुरा उहाँहरूले हाम्रो यस ठाउँको भेगलाई चाहिँ उदाहरण दिएर भनेर अगाडि बढिरहेको अवस्था छ।
जुन 2 वर्ष कार्यकाल यहाँको बित्यो, सन्तुष्ट हुनुहुन्छ, आत्मसन्तुष्ट गर्नुभएको छ र ठिकै भयो है। मैले यो चाहिँ जुन निर्वाचनको बेला मैले प्रतिबद्धता गरेका थिएँ आम जनतासँग, आम महिलाहरूसँग, त्यो मैले जनताहरूको लागि भनौँ राम्रै काम गरेँ लाग्छ कि अथवा मैले चाहेर पनि गर्न सकिनँ भन्ने जस्तो लाग्छ, के छ?
उसरी त पुरानो अब भन्नुपर्दा गाविस हुँदाखेरिको सानो रकम आउँथ्यो, त्यसमा त के के नै हुन्थ्यो भन्ने कुरा हुन्थ्यो। अब चाहिँ हामी पालिका स्तरले धेरै कुरा गऱ्यौँ भन्ने कुरा लाग्छ। धेरै कुरा गऱ्यौँ, उहाँ जनताहरूलाई सन्तुष्ट भयो होला भन्ने कुरा चाहिँ सोचेको छौँ। तर पनि दुई कार्यकाल सकिए पश्चात त्यो सन्तुष्ट आफूले गरेको कुरा सन्तुष्ट मैले गर्नुभन्दा जनताले सन्तुष्ट गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
जुन विकास निर्माणका सवालका कुरा गरौँ, यहाँले अनुगमनको पाटो पनि पाउनु भएको छ। यहाँभन्दा अगाडि पनि अध्यक्ष र हामी सबै जनप्रतिनिधिहरूको समन्वय भएर विकास निर्माणका कार्यहरू जनताको अपेक्षा अनुसार भइराखेका छन् भन्नुभयो। खास जोशिपुर गाउँपालिकाले कुन क्षेत्रलाई बढी विकासमा चाहिँ जोड दिनुभएको छ, योजनाहरू अगाडि बढाउनु भएको छ?
अब
कृषि, स्वास्थ्य, शिक्षा, महिलाका कुराहरू छन्।
हामी भन्नुपर्दा जोशिपुर पालिकामा हेर्ने त सबै क्षेत्रलाई नै हेरिएको अवस्था छ। अब शिक्षा होस्, स्वास्थ्य, तपाईँको यो कृषि, हामी बढी जसो हामी आउने दिनदेखि नै स्वास्थ्यलाई बढी चाहिँ ध्यान दिएका छौँ। स्वास्थ्यमा किनकि हाम्रो यहाँको पालिकामा स्वास्थ्य नरहेपछि हामी केही पनि गर्न सक्दैनौँ भनेर स्वास्थ्यमा बढी लगानी गरेर जुन अहिले कैलालीको जोशिपुर पालिकाको प्राथमिक स्वास्थ्य केन्द्र नमुना प्राथमिक स्वास्थ्य पुग्न आएको छ। त्यस पश्चात हामी बाटोघाटोलाई नै अब चौडा बनाएर जुन अवस्थामा जुन गाउँ गाउँ जाने जुन वातावरण सिर्जना भएको छ त्यसमा हामी गरिरहेको अवस्था छ। दुईटा बाटो चाहिँ हाम्रो पिच भइरहेको अवस्था छ, त्यसरी चाहिँ हाम्रो गइरहेको छ। शिक्षालाई पनि अलिकति मलाई सन्तुष्ट नभएको अवस्था हो, अझै प्रभावकारी गर्न सके राम्रो हुन्थ्यो, किनकि शिक्षा भनेको नै जीवन हो। आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। तत्पश्चात त्यसमा पनि मलाई लाग्छ सङ्घीय सरकारले छुट्टै शिक्षा क्षेत्रलाई विनियोजित गरेर गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा।
महिलाहरूको जीवनस्तर उकास्नको लागि हुन त विभिन्न सिपमूलक तालिम त सञ्चालन गरिराख्नु भएको छ, तथापि अझै यस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो महिलाहरूको लागि, स्तर उन्नतिको लागि, महिलाहरूको लागि समृद्धि बनाउनको लागि, महिला सम्बन्धी हुने विभिन्न घटनाहरूको न्यूनीकरणको लागि भन्ने लाग्दैन? यहाँले प्रदेश सरकारले त्यस्तो नीति बनाइदिए हुन्थ्यो अथवा आफ्नै स्थानीय सरकारले पनि त्यो किसिमले अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ?
त्यस्तो मलाई लाग्छ सर, किनकि म यहाँ आउनुभन्दा अगाडि मैले आफ्नो घराइसी कामकाज गर्दाखेरि, आफ्नो खेतबारीमै काम गर्दाखेरि मैले नेता भएपछि यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा मैले आफै नै फिल गरिरहेको अवस्था थियो। उद्योग धन्दा खोलिदिने, तपाईँको महिला होस्, हामी महिलाको एजेन्डालाई लिएर चाहिँ बढी बोलिरहेको अवस्था हो, तैपनि पुरुषहरू पनि पीडित भइरहेको अवस्था छन्। चोक चोकमा चाहिँ हामी जुवा र तास खेलिरहेको अवस्था छ, त्यता पनि ध्यान आकर्षण हुन्छ। हामी हिंसा किन भइरहेको छ भन्ने कुरा त्यता पनि ध्यान दिनुपर्छ। हिंसा हामीसँग आर्थिक नभएपछि, मान्छेको खाली समय भएपछि खराब कुराहरू सोचिन्छन्, सकारात्मक सोच हुँदैन, नकारात्मक कुराहरू सोचिन्छन्। तत्पश्चात हाम्रो पुरुषहरूलाई पनि त्यसमा जोड दिएपछि हाम्रो महिलाहरू उसै पनि हिंसाबाट मुक्त हुन्छन्, जुन कि विश्वमा नै आकलन भएको छ कि पुरुषबाट नै सबभन्दा बढी हिंसा भएको हुन्छ। र त्यसमा सानसाना प्रदेश होस् या केन्द्रीय होस् र स्थानीय तिनै तहले चाहिँ सानसाना उद्योगको स्थापना गरेर रोजगारको सिर्जना गर्नुपर्छ भन्ने कुरा मेरो चाहना हो सर।
महिलाहरूलाई स्वरोजगार बनाउनु पर्यो।
महिला स्वरोजगार बनाउनको लागि।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेका छौँ। जोशिपुर गाउँपालिकाका नागरिकहरूलाई एउटा सुखी बनाउनको लागि, जोशिपुर गाउँपालिकालाई समृद्ध बनाउनको लागि, यहाँका महिलाहरूको स्तर उन्नति गर्नको लागि, यहाँका महिलाका सवाल र जनजीविकाहरूलाई का विषयमा समस्याहरू समाधान गर्नको लागि यहाँको ठोस आगामी योजना के छ?
ठोस आगामी योजना भन्नुपर्दा मैले सोचिरहेको अवस्था यस्तो गर्न पाए हुन्थ्यो एउटा, जस्तै हामी थोरै भए पनि, थोरै महिला दिदीबहिनीलाई दिन सके पनि एउटा प्याड बनाउने मेसिन ल्याएर उनीहरूलाई सिकाएर बजारीकरण गरेर आर्थिक उन्नतितिर लैजाउँ कि भन्ने कुराहरू सोचिरहेको अवस्था छ।
कार्यक्रमको अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण जोशिपुर गाउँपालिकावासी, विशेष गरेर महिला दिदीबहिनीहरू र सम्पूर्ण गाउँपालिकावासी लगायत सम्पूर्ण आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अन्त्यमा के भन्न चाहन्छु कि विकास निर्माणमा जुन हाम्रा आदरणीय दिदीबहिनी, दाजुभाइ दिदीबहिनी, हाम्रा अग्रज समाजसेवी बुद्धिजीवी जोशिपुर पालिकालाई के भन्न चाहन्छु कि जुन हामीलाई आफ्नो अमूल्य मत दिएर यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण यस जोशिपुर गाउँपालिकावासीलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तत्पश्चात हामी जनप्रतिनिधि भइसके पश्चात हाम्रो जनताको लागि हामी काम गर्न सकिरहेका छौँ या छैनौँ र उहाँहरूको माग र मुद्दाहरूलाई सम्बोधन गर्न सकिरहेका छौँ या छैनौँ, छैनौँ भने के के गर्दा चाहिँ हाम्रा जनप्रतिनिधिले राम्रा काम गरून् भन्ने कुरा सरसल्लाह र सुझावको चाहिँ अपेक्षा गर्न चाहन्छु मैले। र आगामी दिनमा उहाँहरूको सरसल्लाह सुझाव अपेक्षाले गर्दा हामी अर्को आर्थिक वर्षमा गर्छौँ भन्ने कुरा पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जोशिपुर गाउँपालिकाका उपाध्यक्ष तथा जोशिपुर गाउँपालिका न्यायिक समितिका संयोजक गीता कठरिया। आजका कुरामा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्रलाई धन्यवाद। देवानन्द न्यौपाने बिदा हुन्छु। नमस्कार।